नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो यात्रामा। आज म हजुरहरूलाई लिएर गएको छु रसल खेमादेखि आबुधाबीसम्मको लामो यात्रामा। म अहिले सडक यात्रामा छु। करिब 250 किलोमिटर लामो यो यात्रा मैले आफ्नो क्यामेरामा कैद गरेको छु, जहाँ तपाईँहरू देख्न सक्नुहुन्छ युएईका फराकिला हाइवे, सुन्दर ओभरफ्लाईहरू, ब्रिजहरू र सफा सडकहरू र सडक किनारमा हरियाली र आधुनिक भवनहरू। यो यात्रा केवल दूरीको कथा मात्र होइन, यो अनुभवको यात्रा हो, जहाँ मरुभूमि र सहरको सुन्दर मेल देख्न पाइन्छ। सडकमा गाडीहरू अनुशासनका साथ चलेका छन् र प्रत्येक मोडमा युएईको विकासको झल्को पाइन्छ। जति दूरी बढ्दै जान्छ त्यति नै नयाँ दृश्यहरू भेटिन्छन्। कुनै ठाउँमा सुनसान मरुभूमि, कुनै ठाउँमा चम्किला मल र अग्ला टावरहरू। साथीहरू, यो भिडियो मेरो यात्राको सम्झना मात्रै होइन, युएईमा मेहनत गरिरहेका हाम्रा परदेशी दाजुभाइहरूको यात्राको प्रतीक पनि हो। सडकमा गाडी चलेको जस्तै जीवनमा पनि निरन्तर अगाडि बढ्दै रहन्छ, चाहे गन्तव्य टाढा किन नहोस्। साथीहरू, यो केवल 250 किलोमिटरको दूरी मात्र होइन, यो सम्झनाहरूको पुल हो, जहाँ हरेक माइलमा एउटा अनुभूति लुकेको छ। हरेक दृश्यले एउटा कथा सुनाउँछ। सकस र मेहनतले बनाएको यो देश युएईको हरेक सडकमा अनुशासन, हरेक मोडमा आधुनिकता र हरेक भावनामा सपना झल्किन्छ। रसल खेमाबाट यात्रा सुरु गर्दा आकाश उज्यालो थियो। गाडीको सिसाबाट देखिँदै थियो मरुभूमिको सुस्त हावा र सुन जस्तै बालुवा।
140 का स्पीड का मालूम है?
सडक सिधा, फराकिलो र स्वच्छ।
140 का स्पीड जाएगा, वो भी कैमरा मारेगा, कम जाएगा।
यस्तो जीवनको बाटो जसमा थुप्रै गन्तव्यहरू छन्, तर प्रत्येक गति फरक।
120 का ऊपर ही जाना पड़ेगा, 130 का ऊपर ये रोड
यात्रा अघि बढ्दै जाँदा सडक किनारमा हरियालीका टुक्रा टुक्रा दृश्यहरू देखिन्छन्, जसले यो देशको परिश्रम र योजनाको कथा सुनाउँछ।
इसलिए 140 का 150 तक जाएगा।
कसरी मरुभूमिमा पनि फुल फुलाउन सकिन्छ भन्ने प्रमाण हो यो। ओभरफ्लाईलाई ब्रिजहरू, टनेलहरू र अग्ला अग्ला टावरहरू, यी सबैले एउटा सन्देश दिन्छन्, यदि सोच ठुलो छ भने आफ्नो बाटो आफै बनाउन सकिन्छ। रसल खेमाको शान्त परिवेशबाट निस्कँदा धेरै कुरा मनमा खेलेको थियो। 2 दशकको सैन्य जीवन बिताएको मान्छे म, त्यसपछि मैले कृषि पेसामा करिब 1-1.5 वर्ष बिताएँ र अहिले परदेशको सुरक्षा काम सेक्युरिटी गार्ड गर्दै आइरहेको छु। यी सबै जीवनका अध्यायहरू हुन्। जसरी यो सडकमा सडक बदलिँदै जान्छ, त्यसरी नै जीवनका दृश्यहरू पनि बदलिँदै जान्छन्। साथीहरू, कहिलेकाहीँ सोचिन्छ यो यात्रा केवल सडकको होइन, आत्माको पनि हो। मरुभूमिको एक्लोपनले घरको सम्झना दिलाउँछ र सडकमा फैलिएको उज्यालो। यो यात्रा केवल सडकको होइन, आत्माको पनि हो। मरुभूमिको एक्लोपनले घरको सम्झना दिलाउँछ, सडकमा फैलिएको उज्यालोले भविष्यको आशा जगाउँछ। आबुधाबीतिरको बाटो झन् चौडा हुँदै जान्छ, ट्राफिक बढ्दै जान्छ, हरेक गाडीहरू बिस्तारै आधुनिक सहरको सङ्केत दिन थाल्छन्। सडक किनारका मल र बगैँचाले युएईको प्रसन्नता र सुन्दरता झल्काउँछ। कुनै बेला हामी गाउँको साँगुरो बाटोमा हिँड्थ्यौँ, आज यस्तो सडकमा हजारौँ हजार गाडीहरू समान गतिमा दौडिएका छन्। यो परिवर्तनले सिकाउँछ जीवनमा धैर्य, अनुशासन र लगनशील छ भने गन्तव्य टाढा भए पनि पुगिन्छ। जति टाढा भए पनि गन्तव्य अवश्य पुगिन्छ, अवश्य नै पुगिन्छ। म महसुस गर्छु जीवन पनि यही यात्रा जस्तै हो। कसैको बाटो लामो हुन्छ, कसैको बाटो छोटो, तर सबैले आफ्नो आफ्नो गन्तव्य भेट्छन्। यदि विश्वास छ, लगन छ भने अवश्य एक दिन गन्तव्यमा पुगिन्छ नै। यस यात्रामा मैले केवल सडक हेरेको छैन, मैले समयलाई पनि महसुस गरेको छु। कसरी वर्षौँ अघिको बालुवा अहिले कङ्क्रिटमा परिणत भयो, कसरी सपनाले सहरको रूप लियो र कसरी परदेशीहरूका सपनाले यो देश चम्किएको छ। यसै गरी हाम्रै देशका शासक प्रशासकहरूले पनि यसरी सोच दिएको भए र दिगो लामो मिसन भिजन राखिदिएको भए हाम्रो देश पनि कहाँ पुग्ने थियो, कति कायापलट हुने थियो। साथीहरू, यो भिडियो केवल सङ्घर्ष सडकको दृश्य होइन, यो कथा हो मेहनतको, आशाको र गन्तव्यमा पुग्ने हिक्मतको। म चाहन्छु तपाईँहरूले पनि यो यात्रा महसुस गर्न सक्नुहुन्छ। क्यामेराको दृश्य मात्र होइन, मेरो मनको अनुभूति पनि। जहाँ तपाईँ जहाँ हुनुहुन्छ, जीवनको जुन चरणमा हुनुहुन्छ, यो यात्रा तपाईँको पनि हो, किनकि हामी सबै आफ्नो गन्तव्यतर्फ यात्रा गर्दैछौँ।
साथीहरू, संयुक्त अरब इमिरेट्स यसलाई चाहिँ प्राय दुबई दुबई भनेर पनि चिनिन्छ, तर वास्तवमा यो दुबई नभएर दुबई एउटा प्रान्त मात्र हो हैन। संयुक्त अरब इमिरेट्स युएई भनेर चिनिन्छ यो देशलाई हैन। आज म चाहिँ युएईको बारेमा हजुरहरूलाई डिटेल रूपमा जानकारी गराउन जाँदैछु। संयुक्त अरब इमिरेट अर्थात् युएई पश्चिम एसियामा रहेको एक अत्यन्त विकसित र समृद्ध देश हो। सन् 1971मा आधुनिक युएईको स्थापना भएको थियो र यसलाई संसारका सबैभन्दा सुरक्षित, आर्थिक रूपमा प्रगतिको र पर्यटक मैत्री राष्ट्र मानिन्छ। आधुनिक युएईका आधुनिक निर्माता हुन् शेख जायद बिन सुल्तान अल नहयान।
अब कस्तो चलाइरह बरु थोरै चलाएर अलि राम्रै किने भए हुन्थ्यो।
उनी आबुधाबीका शासक थिए र 1971मा 7 अमिरातहरूलाई एकसाथ मिलाएर संयुक्त अरब इमिरेट्स स्थापना गर्न सफल भए।
पर्छ। आजमान चाहिँ हुन्छ।
शेख जायदले तेलको आम्दानीलाई शिक्षा, स्वास्थ्य, यातायात र बुनियादी संरचनामा लगानी गरे। युएईलाई आधुनिक राष्ट्रका रूपमा रूपान्तरण गरे। उनलाई फादर अफ the nation, राष्ट्रपिता भनेर पनि सम्मान गरिन्छ। त्यसपछि युएईका राष्ट्रपतिहरू शेख जायद बिन सुल्तान अल नहयान, त्यसपछि चाहिँ शेख खलिफा बिन जायद अल नहयान र हाल शेख मोहम्मद बिन जायद अल नहयान हुनुहुन्छ।
होइन, हुनै त्यही हो, हुनै त्यही हो।
साथै युएईको राष्ट्रपति चयन प्रक्रिया प्रत्यक्ष जनमतद्वारा होइन, तर 7 अमिरातका शासकहरू मिलेर बनाइएको फेडरल सुप्रिम काउन्सिलले मतदान गरेर गर्ने गर्दछ।
डब्लुएचओले पनि त्यही भनेको छ नि।
प्राय
कति काम लाग्छ थाहा छैन होला।
आबुधाबीको शासक नै राष्ट्रपति हुनुहुन्छ। शासनीय प्रणाली युएईको शासन प्रणाली सङ्घीय अमिरात प्रणाली हो। यहाँ कुनै राजा छैन र सत्ता एक व्यक्तिले मात्र चलाउँदैन। युएईका राष्ट्रपति अहिले शेख मोहम्मद बिन जायद हुनुहुन्छ। त्यसैगरी दुबईका शासक शेख मोहम्मद बिन रसिद अल मक्तुम चाहिँ उप प्रधानमन्त्री हुनुहुन्छ भने अमिरातका शासकहरू मिलेर चाहिँ फेडरल सुप्रिम काउन्सिल मार्फत महत्त्वपूर्ण निर्णयहरू गर्दछन्। सरल शब्दमा भन्नुपर्दा युएई राजतन्त्र होइन, तर अमिरातका शासकहरू मिलेर सङ्घीय रूपमा देश चलाउने प्रणाली छ। युएईमा 7 अमिरात, युएईमा चाहिँ 7वटा प्रान्तहरू छ होइन। त्यस्तै गरेर 1 नम्बरमा चाहिँ आबुधाबी राजधानी हो, यो चाहिँ सबैभन्दा ठुलो क्षेत्रफल छ यसको। 2 नम्बरमा दुबई विश्व प्रसिद्ध आर्थिक र पर्यटन केन्द्र हो यो। शारजाह सांस्कृतिक र ऐतिहासिक महत्त्वपूर्ण छ। त्यसै गरी 4 नम्बरमा चाहिँ अजमान हो, सानो तर व्यापारिक केन्द्र हो अजमान। 5 नम्बरमा चाहिँ अमल क्विन छ, शान्तिपूर्ण र प्राकृतिक स्थल हो यो। त्यस्तै गरेर छैटौँ नम्बरमा छ रस अल खिमा, पर्यटन र पर्वतीय क्षेत्र हो यो। त्यसै गरी 7 नम्बरमा चाहिँ फुजेरा, यो चाहिँ समुद्री तट र प्राकृतिक सौन्दर्यहरू मिलेर बनेको छ। प्रत्येक अमिरातमा प्रत्येक स्टेटमा आफ्नै आफ्नै शासकहरू हुन्छ, शेखहरू हुन्छ, तर सबै सङ्घीय निर्णय परिषद मार्फत मात्रै हुन्छ। अब युएईको हालको जनसङ्ख्या 2025को लगभग 10.5देखि 11 मिलियन छ हैन।
तपाईँको मोबाइलले जति सेचुरेटेड गरेर देखाइरहेको छ त्यति राम्रो त रियलमा हेर्दा नि छैन।
स्थानीय चाहिँ जनसङ्ख्या करिब 1.5 मिलियन मात्रै छ भने प्रवासीहरू चाहिँ विदेशका चाहिँ विदेशीहरू मुलुकका मानिसहरू चाहिँ 8.5देखि 9 मिलियन मान्छेहरू छन्। करिब 90 लाख मान्छेहरू चाहिँ बाहिरका छन् भने 1.5 लाख रुपियाँ चाहिँ यही भित्रका छन् भनेर भनिन्छ। करिबन 15 लाख चाहिँ यहाँको छ भनेपछि करिबन 90 लाख जति चाहिँ बाहिरको व्यक्तिहरू छन् यहाँको जनसङ्ख्या। प्रमुख रूपमा चाहिँ यहाँ बसोबास गर्ने प्रमुख चाहिँ प्रवासीहरू चाहिँ भारतीय एक नम्बरमा धेरै छन्, सबभन्दा धेरै भारतीय छन्। त्यस्तै गरी पाकिस्तानी छन्, त्यसरी बङ्गाली, फिलिपिनी, नेपाली र श्रीलङ्कालाई चाहिँ बढी व्यक्तिहरू चाहिँ यहाँ छन्। नेपाली समुदायहरू युएईमा करिब 3 देखि 4 लाख नेपालीहरू चाहिँ यहाँ रहेका छन्। उनीहरू मुख्यतया सुरक्षाकर्मी, सडक निर्माण, अन्य निर्माणका कामहरू, सुरक्षाका कामहरू, सफाइका कामहरू, हाउस होल्डहरू, स्वास्थ्य क्षेत्र, सेवा क्षेत्रहरूमा काम गर्दछन्। नेपालीहरू युएईको विकासमा ठुलो योगदानहरू गरिरहेका छन् र यहाँको जीवन अनुभवले नेपालका परिवारहरूलाई पनि आर्थिक सहयोग पुर्याउने, रेमिट्यान्स नेपालमा पठाउने कामहरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले गर्नुभएको छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँ चाहिँ राम्रो अवसर र धेरै मेहनत इमान्दारीपूर्वक महत्त्वपूर्ण कामहरू गरिरहेका छन्। यहाँको आर्थिक स्थिति युएईको संसारको धनी र विकसित देश हो। तेल र ग्यास युएईको प्रारम्भिक मुख्य आम्दानी चाहिँ तेल र ग्यास हो। त्यस्तै गरेर अहिले चाहिँ मुख्य यहाँको आम्दानी चाहिँ पर्यटक भएको छ। विश्वको सबैभन्दा महत्त्वपूर्ण पर्यटन स्थलहरू जस्तै बुर्ज खलिफा, दुबई मोल, आबुधाबीका सङ्ग्रहालयहरू, समुद्र तटहरू चाहिँ अहिले चाहिँ मुख्य अहिले चाहिँ यो पर्यटकबाट चाहिँ उनीहरूको आर्थिक स्थितिहरू सुधारिएका छन्। त्यस्तै गरी व्यापार र सेवा क्षेत्र छ। दुबई विश्व व्यापार केन्द्रको रूपमा प्रसिद्ध छ। अनि बैङ्किङ र वित्तीय सेवा पनि युएईमा बैङ्किङ क्षेत्र विश्वकै मजबुत मानिन्छ। महत्त्वपूर्ण कुरा के छ भने युएई सरकारले विदेशी निवेशमा धेरै प्रोत्साहन गरेको छ। यहाँ कर न्यूनतम छ र व्यवसाय सुरु गर्न एकदम सजिलो छ। नेपाली युवाहरूले पनि विदेशमा काम गर्नुको अर्थ केवल पैसा कमाउनु मात्र होइन, उनीहरूको लागि अनुभव र सिप सिक्ने अवसर पनि हो। यहाँको सांस्कृतिक र सामाजिक पक्ष के छ भने युएईमा चाहिँ धेरैजसो व्यक्तिहरू इस्लाम धर्म मुख्य धर्म हो यहाँको धर्म, तर विभिन्न धर्मका मानिसहरूको पनि यहाँ चाहिँ राम्रो सम्मान हुन्छ। यहाँ चाहिँ धर्मको लेखाजोखाहरू गर्ने त्यस्तो गर्ने कामहरू चाहिँ गरिँदैन। शिक्षा, स्वास्थ्य र सुरक्षा सबैमा चाहिँ एकदम अत्याधुनिक सुविधाहरू उपलब्ध छन् यहाँ। अनि यहाँको जीवनशैली सुरक्षित र आरामदायी र भविष्यमुखी छ। नेपालका लागि चाहिँ यहाँबाट के सिक्न सकिन्छ भने युएई जस्तो देशबाट हामीले सिक्नुपर्ने कुराहरू के के हुन् भनेपछि साझेदारी र सङ्गठनको महत्त्वपूर्ण कुराहरू छ कि सातवटा चाहिँ अमिरातहरू छन् नि, सातवटा स्टेटहरू चाहिँ मिलेर चाहिँ देशलाई एकदम राम्रो दिगो तरिकाले राम्रो विकासमा लगेका छन्। अनि यहाँको चाहिँ तेलको आम्दानी, पर्यटकहरूको आम्दानीले गर्दाखेरि यिनीहरूले शिक्षा स्वास्थ्यमा चाहिँ ठुलो लगानी गरेर पूर्वाधारहरूमा ठुलो ठुलो लगानीहरू गरेर पर्यटकहरू भित्ताउने र शिक्षामा र स्वास्थ्यमा देशलाई ठुलो कायापलट गरेका छन्। त्यसै गरी सङ्घर्ष, यहाँ चाहिँ सङ्घर्ष र अवसर धेरै राम्रो छ। विदेशी कामदारहरूले कठिन मेहनतले मात्र होइन, नयाँ नयाँ सिप सिकेर चाहिँ भविष्यमा अरू धेरै कामहरू गर्न, धेरै प्रगतिहरू गर्न एकदम सकिन्छ। आशा दृष्टिकोणले पनि चाहिँ धेरै कुराहरू यहाँ सिक्न सक्ने, छोटो समयमा ठुला लक्ष्यहरू हासिल गर्न सकिन्छ। यसमा चाहिँ लगानीहरू गर्न एकदम सजिलोहरू छ। नेपालका युवाहरूले पनि यहाँबाट विभिन्न किसिमका सिपहरू, शिक्षाहरू, अनुभवहरू लिएर काम गर्न सकिन्छ। युएई एक आधुनिक, विकसित र सङ्घीय देश हो। यस होइन, यो देश, यो आधुनिक युएईको चाहिँ संस्थापक हुनुहुन्छ शेख जायद बिन सुल्तान अल नयान। त्यसपछि राष्ट्रपति चाहिँ शेख मोहम्मद बिन जायद, हाल चाहिँ राष्ट्रपति शेख मोहम्मद बिन जायद हुनुहुन्छ भने सङ्घीय प्रणालीहरू 7 अमिरातहरू छन् यहाँ। अमिरातको अर्थ हुन्छ चाहिँ 7वटा स्टेटहरू भनौँ न, स्टेटहरू छन् यहाँ र 7वटा स्टेटहरू मिलेर एउटा देश बनेको छ यहाँ। यहाँको जनसङ्ख्या 11 मिलियन छ होइन। विदेशी नागरिकहरू धेरै छन्। नेपाली समुदायहरू चाहिँ 3 देखि 4 लाखहरू यहाँ रहेको छ। यहाँको चाहिँ अर्थतन्त्र एकदम अर्थतन्त्र सबैभन्दा बढी पर्यटकले, त्यसपछि तेलले, त्यसपछि व्यापारले र यो वित्तीय व्यवस्थापनले चाहिँ यहाँको युएईको चाहिँ धानेको छ। युएईको यात्रा गर्दा हामी केवल सुन्दर भवन र आधुनिक जीवनशैली देख्दैनौँ, तर यहाँको सङ्गठन, यहाँको श्रमशीलता र भविष्यको दृष्टि पनि देख्न सकिन्छ। नेपालका लागि पनि आशा छ, हामी योजना र मेहनतमा ध्यान दिन्छौँ भने भविष्यमा उज्जवल भविष्य बनाउन सकिनेछ। साथीहरू, एउटा देशमा एउटा शासकले चाह्यो भने होइन, शासकले एउटा मिसन र भिजन बनायो भने देश कहाँबाट कहाँ पुग्छ र कति कायापलट हुन्छ भन्ने कुरा चाहिँ यहाँ राम्रोसँग देख्न सकिन्छ। यहाँको रुल एन्ड रेगुलेसन, यहाँका नियमहरू, यहाँका कानुनहरू कति स्टेट छन् भने कसैलाई पनि यहाँ लाखा पाखा, कसैलाई चाहिँ भेदभाव गर्ने कामहरू हुँदैन। यहाँ धेरै किसिमको रुल रेगुलेसनहरू छ। यसमा कसैलाई एक्सक्युज भन्ने चाहिँ कसैलाई हुँदैन। सब कुराहरू चाहिँ आफ्नो आफ्नो लेन अनुसार, आफ्नो आफ्नो चाहिँ नियम कानुन अनुसार यहाँ चल्नुपर्छ। यहाँ अवसरहरू सबैलाई छ। यसमा लगानी गर्न सक्ने वातावरण सबैलाई सजिलो छ। अनि ट्राफिक रुलहरू, नियम कानुनहरूको व्यवस्थापन धेरै राम्रो छ। बाटोमा यत्रो बाटोहरू छ, यत्रो सडकहरू छ, तर यहाँ कहीँ पनि ट्राफिकहरू, प्रहरीहरू देख्न पाइँदैन होइन। प्रहरीहरू कतै कतै फाटाफुट्टा देख्न पाइन्छ, तर चाहिँ सडकमा ट्राफिकहरू देख्न सकिँदैन। सम्पूर्ण यहाँ चाहिँ डिजिटल सिस्टमले काम गरिरहेको छ। हरेक ठाउँमा चाहिँ डिजिटल सिस्टमहरू जडान गरिएको छ। डिजिटल सिस्टमले नै काम गर्छ। कसैले आफ्नो लेनभन्दा बाहिर जान्छ भनेपछि अनि यहाँ सडकमा राडार सिस्टमहरू राखिएको छ, अनि उसले चाहिँ पक्रन्छ यिनीहरूले र कारबाही गर्छ, फाइन आउँछ। सानो मिस्टेक भए पनि एक्सक्युज हुँदैन, यहाँ एक्सक्युज हुँदैन। यहाँ सडकहरूमा स्पिड हाई भयो भने पनि फाइन हुन्छ र स्पिड लो भयो भने पनि फाइन हुन्छ। कुनै ठाउँमा चाहिँ 150 देखि माथितिर जान पाउँदैन भने कुनै ठाउँमा 120 भन्दा तलको लिमिटमा पनि गाडी चलाउन पाउँदैन। यहाँ एकदम नियमहरू एकदम कडा छ। यहाँको नियम कानुनहरूले नै बनेको देश हो यो।
यदि यस देशबाट हाम्रो देशहरूले पनि धेरै कुराहरू सिक्न सक्छ। आजभन्दा लगभग 35-40 वर्ष अगाडि युनाइटेड अरब इमिरेट्स दुबई संयुक्त राज्य युएईको र हाम्रो देश नेपालको स्थिति उस्तै उस्तै नै हो हैन। त्यहाँभन्दा अगाडि चाहिँ अझै युएईको स्थिति अझै निकै गाह्रो अवस्थाको थियो। तर यो चाहिँ 40 वर्षको, करिबन 40 वर्षको हाराहारीमा युएईले यति धेरै फड्को मारेको छ कि यसको अन्दाजै गर्न सकिँदैन कि आधुनिक युएई त्यसै बनेको होइन। यहाँ धेरै मेहनत गरिएको छ, धेरै त्याग, धेरै तपस्याहरू, धेरै मेहनतहरू गरिएको छ। यसको सबैको then कसलाई जान्छ भनेपछि यहाँको चाहिँ लिडर, यहाँको लिडरलाई चाहिँ शेख मोहम्मद बिन जायदलाई जान्छ। अनि उहाँले चाहिँ यो आधुनिक युएईको परिकल्पना गरेर अहिले यहाँसम्म लिएर आउनुभएको हो। धेरै छ विभिन्न किसिमका ओभरफ्लाईहरू, सुरुङ मार्गहरू, रेल मार्गहरू, ठुला ठुला टावरहरू, बुर्ज खलिफाहरू, मिराकल गार्डनहरू, त्यसपछि गएर विश्वको सबैभन्दा ठुलो सपिङ मल दुबई मलहरू यहीँ पर्छ। सबैभन्दा ठुलो विश्वको ठुलो टावर यहीँ नै छ होइन। एउटा शासकले चाह्यो भने देशमा कति, एउटा राम्रो सही नेतृत्व भयो भने देशमा कति कायापलट हुन सक्छ भन्ने चाहिँ यो राम्रो एउटा उदाहरण हो। यसबाट हाम्रो देशले पनि केही सिके हुन्थ्यो होइन। यहाँ चाहिँ कुनै पनि उत्पादनै नहुने भन्ने कुरा होइन, तर थोरै थोरै मात्रामा मात्रै उत्पादन हुन्छ, तर प्रायः जसो सबै चिजहरू चाहिँ बाहिरबाटै इम्पोर्ट हुन्छ। यहाँ चाहिँ लगानी गर्न, व्यापार गर्न चाहिँ निकै सजिलो छ, एकदम सरल कानुनहरू छ। कुनै पनि व्यक्तिले सरल रूपमा आएर यहाँ कामहरू गर्न सक्छ, आफ्नो लगानीहरू लगाउन सक्छ, आफ्नो मुनाफाहरू लिन सक्छ। त्यसैले साथीहरू, अब नेपालबाट आएका नेपालीहरूले पनि यहाँबाट धेरै कुराहरू सिक्न सकिन्छ। हस् आत्मीय मनहरू, अन्तिमसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै अन्य भिडियोहरू पनि ल्याएर म फेरि उपस्थित हुनेछु। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरेर मलाई हेल्प गरिदिनु होला।